भारतीय पक्षले पूर्वी नाका काँकडभिट्टा भएर निर्यात हुने तयारी चियामा अवरोध गरेको छ। भारत र तेस्रो मुलुक पठाइएका अर्थोडक्स र सीटीसी तयारी चिया बोकेका 11वटा ट्रक भारतको पानी ट्याङ्कीमा 8 दिनदेखि भन्सारमै रोकिएका छन्। भारतले खाद्य सुरक्षामा कडाई गर्दै प्रत्येक ट्रकमा रहेको चियाको नमुना कोलकाता स्थित सेन्ट्रल फुड ल्याबबाट परीक्षण गराउनु पर्ने प्रावधान राखेपछि नेपालबाट निर्यात गरिएको चिया नाकामै रोकिएको हो। 6 महिनामा एक पटक परीक्षण गराएर लैजाने यस अघिको प्रचलन तोड्दै भारतले ट्रक पछि नमुना परीक्षण गराउन भनेपछि चियाको निर्यात ठप्प भएको हो।
नेपाल र भारतको सिमानामा गाडी लगिसकेपछि त्यहाँको कस्टमबाट हैन अनि रोकिने काम भयो र त्यसपछि चाहिँ त्यहाँबाट उनीहरूले स्याम्पल लगेर अनि ल्याब टेस्ट गरेपछि मात्रै बल्ल ठिक छ कि छैन भनेर उनीहरूले दिएको रिपोर्टको आधारमा गाडीलाई चाहिँ छोड्ने वा नछोड्ने निर्णय गर्ने।
यसअघि सेन्ट्रल फुड लेबोरेटरीले 6-6 महिनामा चियाको ल्याब टेस्ट गर्दै आएको थियो। एकपटक ल्याब टेस्ट भएको चियालाई 6 महिनासम्म निकासी गर्न इजाजत दिएकोमा अहिले प्रत्येक पटक ल्याब टेस्ट गर्नुपर्ने जनाएको हो। चियाको ल्याब टेस्ट कोलकातामा मात्र हुने भएकाले नाकामा रहेको चिया खराब हुने अवस्थामा आएको छ।
भारतीय पक्षहरूसँग पनि त्यहाँ कुराहरू छलफल भएर अहिले त्यहाँबाट स्याम्पल लगिया छ। 11वटा गाडी हाम्रा नाकामा छन्, त्यहीँ नै बसिरहेछन् हैन। त्यति धेरै चिया बिग्रियो भने कसले जिम्मेवारी लिने?
भारतको करिब उत्पादनको 50% सीटीसी र 85% अर्थोडक्स चिया भारत लगायत तेस्रो मुलुकमा निर्यात हुँदै आएको छ। पछिल्लो समय तेस्रो मुलुकमा नेपाली चियाको माग बढेका बेला भारतको अवरोधले नेपाली चिया किसान, उद्योगी र व्यवसायी मारमा परेका छन्। क्यामेरामा प्रभात थापाका साथमा दुर्गा भट्ट, नयाँ बानेश्वर, काठमाडौँ।